तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
हजुर नमस्ते, तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु फिल्मी पार्टी टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सबैलाई। र यतिखेर चाहिँ क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागर ढुङ्गाना र म गोपाल विश्वकर्मा तपाईँ माझ रहेको छु। र पक्कै पनि आज पनि हामीले त्यस्तै किसिमका चाहिँ जानकारीहरू भनौँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी देखाउँदैछौँ। उदाहरण नै हो यो। र पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा एउटा मिनी प्लेन निर्माण भएको छ र मिनी प्लेन चाहिँ आज उडाउने त्यो कार्यक्रम रहेको छ। र यतिखेर चाहिँ यही वडाका राप्ती नगरपालिका वडा नम्बर 2 का सरोज प्रजाले चाहिँ यो प्लेन निर्माण गर्नुभएको हो र यो प्लेन चाहिँ अबको केही समयमा नै उडाउने तयारी भइराखेको छ। पक्कै पनि यसरी उडाइरहँदाखेरि म उहाँसँगको त्यो अनुभवहरू लिन्छु म तपाईँसँग प्रत्यक्ष रूपमा। हामी यही फिल्डमा रहेका छौँ र यो चाहिँ मिनी प्लेन चाहिँ लगभग अब केही समय पछाडि भनौँ यतिखेर चाहिँ 9:30 गएको छ र अबको आधी घन्टा अर्थात् 10 बजे चाहिँ यो मिनी प्लेन चाहिँ उडाउने कार्यक्रम रहेको छ। र स्थानीय स्तरका सम्पूर्ण भद्र भलाद्मी, राजनीतिक व्यक्तित्व र विभिन्न तह र तहका व्यक्तिहरूलाई चाहिँ यस कार्यक्रममा निमन्त्रणा गरिएको छ। र यतिखेर सरोज प्रजासँग म कुराकानी गर्न चाहन्छु र उहाँ चाहिँ यो मिनी प्लेनलाई चाहिँ हेरिराख्नु भएको छ र यहाँ चाहिँ अब उडाउने तर्खरमा गइराख्नु भएको छ। सरोजजीलाई म थोरै अगाडि आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु र यहाँ धेरै व्यक्तिहरूको एउटा जनसागर नै रहेको छ, म तपाईँलाई जानकारी गराउन चाहन्छु। सरोजजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यो मिनी प्लेन तपाईँले निर्माण गर्नुभएको छ, अब केही समयमा नै उडाउने तर्खरमा अगाडि बढ्दै हुनुहुन्छ होइन? कति समय भयो तपाईँले यो निर्माण कार्य सुरु गर्नुभएको?
यो त लगभग 20-30 25 दिन जति भयो होला। अब पहिला एकचोटि उडाएको, उडाउँदा चाहिँ अलिकति त्यसमा अलिकति घरबाट आएर रोकियो। अब अहिले फेरि त्यसलाई मोडिफाई भनेर अलिक ठुलो बनाएको।
अहिले 25 दिन जति भयो यो मिनी प्लेन निर्माण गर्नुभएको होइन? अब केही समय पछाडि उडाउने तर्खरमा पनि हुनुहुन्छ। योभन्दा पहिला नै भनौँ यो चाहिँ प्र्याक्टिस गर्नुभएको थियो, ट्राई गर्नुभएको थियो, यसलाई उडाउनु भएको थियो?
हजुर अस्ति एकचोटि प्र्याक्टिस गरेर उडायो, लगभग 15-20 फुट जति उडायो अनि केही क्षणमा झार्यो।
ए भनेपछि अब केही समय पछाडि उडाउने तर्खरमा हुनुहुन्छ। यो मिनी प्लेनमा चाहिँ तपाईँ मात्रै बस्नुहुन्छ कि अरू कसैलाई पनि राख्नुहुन्छ?
सिट त 2 सिट हो, तर मैले 1 सिट मात्रै बनाएको छु अहिले। अब सुरुमा एक्लै बसेर उडौँ भनेर।
कतिको रिस्क छ?
रिस्क त त्यति रिस्क छैन, अब नउडुन्जेल उडेपछि त्यति रिस्क छैन। प्यारासुट हुन्छ, प्यारासुटले यस कभर गरेर हुन्छ।
तपाईँले भन्नुभयो केही फुटहरू उडाउनु भयो, केही माथिको उचाइमा चाहिँ तपाईँले उडाइसक्नु भएको छ होइन, आजभन्दा केही दिन अगाडि मात्रै, र अब उडाउने तर्खरमा हुनुहुन्छ होला नि अनुमानले त अब यति उचाइमा चाहिँ म यो प्लेन उडाउँछु भनेर त्यो अनुमान लगाउनु भएको होला नि। कति फिटसम्म उठ्छ अब यो?
लगभग यो 500 मिटर, त्यही 100 मिटर जति, 100 मिटर जति चाहिँ उडाउँछ।
100 मिटर माथि उडाउनुहुन्छ?
हजुर।
भनेपछि कति समय उड्नेछ यो प्लेन?
यो लगभग अब हेरौँ अब कति बेरसम्म हुन्छ। अब अन्दाजी चाहिँ अलि लाउँछ कि त्यही एक घन्टा, त्यस्तै आधी घन्टा।
एक घन्टा आधी घन्टा चाहिँ उडाउनुहुन्छ?
हजुर।
अनि यो उडाइरहँदाखेरि होइन तपाईँले केही समय अगाडि पनि अनौपचारिक रूपमा जानकारी गराउनु भएको छ, नजिकै यहाँ चाहिँ राप्ती ड्याम छ होइन, त्यहाँ चाहिँ एउटा ठुलो बगर छ, त्यहीँ उडाउँछु भनेर पनि एक किसिमले जानकारी गराउनु भएको छ। त्यो नै उपयुक्त ठाउँ हो?
हजुर, त्यहाँनिर अब खुल्ला पनि छ त्यहाँ भए, बगर पनि छ, त्यति डर पनि हुँदैन। यतातिर अब रुख बिजुलीहरू पोलहरू छ, त्यस कारण यता अलिक गाह्रो छ, त्यही भएर त्यहीँ लानु लागेको।
कस्तो महसुस हुँदैछ? लगभग तपाईँले 20-25 दिनको मेहनतपछि आज यो मिनी प्लेन भनौँ, यो एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ होइन, प्यारामोटर तपाईँले निर्माण गर्नुभयो र अब केही समय पछाडि उडाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ अनुभव बताइदिनुहोस् न।
जे होस् अब अलिअलि चाहिँ हपलेस भइरहेको छु, अब के हुने कसो हुने भनेर। अब अस्ति त उडाएँ एकचोटि, अब अहिले जे होस् राम्रै हुन्छ।
पक्कै पनि अब तपाईँले चाहिँ 100 मिटर माथि उडाउँदै हुनुहुन्छ, यसमा रिस्क पनि छ होइन, त्यही अनुसारले तपाईँलाई चाहिँ एउटा चुनौतीको विषय पनि रह्यो। घर परिवारबाट चाहिँ केही किसिमको दबाबहरू होइन, अब उडाउनु चाहिँ अब रिस्क छ है बाबु भन्ने किसिमका कुराहरू कतिका आउँछन्?
छैन, त्यस्तो चाहिँ छैन। अब जे होस् भन्नु छ राम्रो छ एउटा आफू आफ्नो ज्यान जोगा भन्नुभएको छ बुवा मम्मीले, त्यस्तो दबाब चाहिँ केही दिनुभएको छैन।
तपाईँलाई रत्तीभरि पनि डर छैन?
छैन, डर छैन, अँ छैन।
अलिकति पनि?
अब डर भयो भने त अब उडाउनै सकिँदैन नि।
एउटा ग्रामीण क्षेत्रको व्यक्ति होइन, तपाईँ भर्खरको युवक, यो बनाउने जोस र जाँगर चाहिँ कहाँबाट आयो?
खास त मैले भने अस्ति नै भने, अब म चाहिँ एउटा मेकानिक पनि हो। अब त्यसमै अब हुन्छ एउटा न एउटा आफूलाई अब हुन्छ नि भिजिरहेको हुन्छ। अब म चाहिँ यसमै टेक्नोलोजीमै अब एउटा केही बनाऊँ कि नयाँ नयाँ बनाइरहनु त्यस्तो मन लाग्छ, त्यही भएर होला यस्तो आइडियाहरू आयो।
भनेपछि चाहिँ एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ, तपाईँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। तपाईँको यो सपना पुरा होस्, हाम्रो तर्फबाट शुभकामना। अब हामी केही समय पछाडि जोडिनेछौँ, पक्कै पनि तपाईँले उडाउनु भएको त्यो मैदानमा पनि हामी जानेछौँ होइन, त्यहाँबाट पनि हामी क्यामेरामा कैद हुनेछौँ, तपाईँसँग प्रत्यक्ष रूपमा भलाकुसारी गर्नेछौँ र चाहिँ तपाईँले 100 मिटर उडाइसके पछाडि त्यो दृश्यलाई पनि हामी कैद गर्नेछौँ। यहाँलाई धेरै धेरै शुभकामना होइन, त्यो एउटा उदाहरणीय काम गर्नुभएको छ, पक्कै पनि तपाईँको जिन्दगीमा एउटा अर्को एउटा थप इट्टा पैदा होस्, उचाइमा पुगोस्, हामी यही कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
पक्कै पनि मैले सरोज प्रजासँग कुराकानी गरेँ, यो मिनी प्लेन उडाउने तर्खरमा हुनुहुन्छ र हामी केही समय पछाडि जोडिनेछौँ र त्यो उडाएको दृश्य पनि तपाईँको माझमा हामी प्रस्तुत गर्नेछौँ, देखाउनेछौँ। र यतिखेर हामीले कुराकानी गरिराखेका छौँ, सरोज प्रजाको निवास नजिकै रहेका छौँ र यहाँ चाहिँ लगभग उडाउने तर्खरमा रहनु भएको छ। उहाँ चाहिँ यो मर्मत भनौँ यताउता हेरिराख्नु भएको छ, यो दृश्यलाई पनि हामी देखाउनेछौँ। हामी केही समय पछाडि फेरि पनि जोडिनेछौँ। हामी त्यो उडान क्षेत्रबाट तपाईँको माझमा प्रत्यक्ष रूपमा चाहिँ हामी रहनेछौँ र यतिखेर चाहिँ यो मिनी प्लेन वरिपरि हामी देखाउनेछौँ तपाईँलाई, कसरी चाहिँ मर्मत हुँदैछ, कसरी चाहिँ बनाउँदै हुनुहुन्छ, प्रत्यक्ष रूपमा यो दृश्यलाई पनि हामी कैद गर्दैछौँ।
तेल हुने ठाउँ जान्छ, तेल राख्ने ठाउँ जान्छ कि तेल हावा हुने ठाउँ जान्छ।
भयो, टाइट भयो दाजुको। त्यो अलि पर पर जाउँ त उता, अलि पर पर जाउँ न, अलि पर पर,
अलि पर पर जाउँ न, अहिले देख्न पाइहाल्छ नि।
अलि पर पर जाउँ, अलि पर पर जाउँ ल, स्टार्ट हुला।
हावाले आफै अट्छ, आफै।
यता बस्नु, यता बस्नु,
हेर्नु जहाँ बस्नु। होइन ल, म त्यहाँ ल इयरफोन लाउनु चाहिन्छ नि, इयरफोन कहाँ हाल्यो भने चाहिन्छ, माथिबाट पकाउनु भयो के पऱ्यो भने ल्यान्डिङ जाँची होस् न म
त्यो कस्तो भयो? अलिक चाहियो खै पछि के के अरे पहिला
ठिक छ, सब ठिक छ।
राम्रो बनाएको छ, अस्ति सातो भएर
दिनको ज्याकेट लाउनु, दिनको ज्याकेट लाउनु।
दुईजना माथि एकजना माथि होइन,
अलिकति घोकिनुपर्छ होला।
ठिकै थियो कि कस्तो घुम्यो कि यस्तो थियो कि होइन,
हुँदैन क्या त्यहाँ।
त्यो टाइट गर्नु पऱ्यो त, त्यो टाइट गर्नु
चुलो खोलेर निकाल्दै छोड्दै
छोड्दै बाहिरबाट गर्छ क्या,
मोबाइल प्यातै झर्ला नि। दिन्छ यो कहाँ झर्छ मोबाइल?
मोबाइल झर्छ बेकार। यो डन्डी नै झरे मात्रै हो, यो माथि झरेन।
अँ त नि पुरा टाइट गर्नुपर्छ। हो
तिम्रो भएन
ल न हटाउ, फेरि हटाउ।
यो अगाडिको मान्छेलाई दायाँ बायाँ हटाउनु हो।
हेलमेट हो, हेलमेट।
हेलमेट ल त, हेलमेट पछाडि
सरोजी, अब यो प्लेन उड्दैछ होइन, कस्तो लागिराखेको छ?
अलिकति हपलेस भइरहेको छु होइन।
हो, योभन्दा अगाडि पनि होइन, यो अनुभव के कतिको हाइट लिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो एकचोटि उडेपछि यो हाइट त जति नै लिन सकिन्छ।
हो,
अँ मजाले।
बढाउँदै जाने कुरा भयो होइन।
यो बढाउँदै जाने हो, जति दबायो त्यति माथि जाने हो।
तपाईँले अब अहिले जुन हिसाबले उडाउन लाउनु भएको छैन, कति जति मिनट उडाउँछु भनेर चाहिँ तपाईँले चाहिँ अहिले
यो उडाएपछि लगभग आधी घन्टा जति त उडाउँछु।
है?
के छ अनि उडाएर तपाईँले यहीँ ल्यान्डिङ गर्नुहुन्छ कि?
अँ म यहीँ ल्यान्डिङ, म थाहा दिन्छु नि माथि गएर। ल ल ल
ल।
डाँडामा है।
यहाँ छ मोबाइलहरू कसरी फोन गर्छस् त?
ल ल ल, हट्दिउँ हट्दिउँ।
अर्को सानो मोबाइल होइन, पहिल्यै रेकर्डिङ गरेर राखेको भएको नि। मोबाइल कसैको नम्बर त्यसमा डायल गरेर न, कसै कन्ट्याक्ट हुँदैन नम्बर कहाँ हालिदिने कुरो हुन्छ, एउटा ओके गरेर न, होइन डायल गरेर न,
ओके भन्दा नि फोन गर्दै
डायल फोन गरेर
रुमालले मुख पसिना हुन्छ, पसिनाले आँखा नदिने यो बाबुलाई पसिना आयो कि बेसी।
चस्मा लाउनु पर्दैन।
हो सही कुरो हो।
एकछिन अब हतार पनि नगरेर हुन्छ क्या।
बरु हामी अलिक पर पर बस्यौँ है,
जारी गरेर
यता यहाँ फेस
अगाडिबाट अलिअलि हटिदिनुहोस् है, अब एकछिन यसलाई हावा खानिदिनुहोस्, फ्रेस बनाइदिनुहोस्।
माथि नगरेर ढुक्क भएर बस क्या।
कसले भान्जा अनि यसो ब्रेक त हातमा ब्रेक हो, हावा यस्तो कम हो। ल हटौँ हटौँ हटौँ।